आज हामी केएनकेका विद्यार्थीहरू सहित जिरीमा छौँ। जिरीको यो चौरमा, जिरी एयरपोर्टमा हामी आज उहाँहरूको 2 दिने यो कार्यक्रम भइरहेको छ, 4 दिनको लागि आएका हौँ। हामी एक्सपिरियन्सहरू सुन्छौँ, एक्सपिरियन्स सेयर गर्ने परिचयसहित।
नमस्कार, मेरो नाम रासिम विष्ट अनि म चाहिँ अहिले केएनके इन्टरनेसनल कलेजबाट फोर्थ इयर कम्प्लिट नै भन्ने इक्जाम दिएर अहिले यता जिरीमा हाम्रो चाहिँ क्याम्प थियो। अनि यो जिरीको एक्सपिरियन्स भन्दा चाहिँ यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो, क्लिन छ। अनि यताको मान्छेहरू, यहाँको मान्छेहरू नि धेरै हेल्पफुल छन् सबै कुरामा। हामीले अब आज दिनमा फिल्ड भिजिट नै गऱ्यौँ, त्यसमा चाहिँ सबैले हाम्रो हेल्प गरेर त्यो फिल्ड भिजिटलाई राम्रो र सक्सेसफुल बनाउन हेल्प गरेको थिए। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम निर्माया श्रेष्ठ। म पनि केएनके कलेजको फोर्थ इयर बिएएसडब्ल्यू स्टुडेन्ट र हामी चाहिँ हाम्रो थ्योरिटिकल इक्जाम्सहरू सबै सकाएर एकाडेमिक क्याम्पको लागि यहाँ जिरी आएका छौँ। र हिजो चाहिँ हामीले एउटा सामुदायिक स्कुलमा गएर एफजिडीहरू गऱ्यौँ भने आज चाहिँ जिरेश्वर महादेवमा गएर दर्शन गऱ्यौँ बिहानै। र त्यसपछि एउटा सानो सर्वे गरेर चाहिँ हामी रिफ्रेसमेन्टको लागि यहाँनिर आएका छौँ। हजुरहरूले अहिले एकछिनमा हेर्न सक्नुहुन्छ, एकदमै राम्रो ठाउँ छ। र यति भन्दा म माइक चाहिँ मेरो साथी पुष्पालाई पास गर्न चाहन्छु। Have a good day.
नमस्ते, म चाहिँ पुष्पा केसी, म पनि फोर्थ इयर बिएसडब्ल्यू साइकोलोजी हो। अनि अब हाम्रो एक्सपिरियन्स सुनाउँदाखेरि चाहिँ हिजो हामी कलेजमा गयौँ, हामी चाहिँ एक्साइटेड थियौँ क्या। अब लाइक थ्योरिटिकल सबै कोर्सहरू सकियो, अब प्र्याक्टिकलमा गर्नलाई। अनि हामी चाहिँ रिपोर्ट गर्नको लागि भन्दा नि रिसर्च अब कस्तो हुन्छ, किनकि हाम्रो चाहिँ फर्स्ट टाइम हो नि त रिसर्च त्यसरी फिल्ड वर्कमा हामीले सर्वेहरू गरे पनि। अनि हामी चाहिँ कस्तो भने हिजो चाहिँ आउँदाखेरि हामीले एफटिजी गऱ्यौँ, साथीले भनेको जस्तै रमाइलो नि गर्दै गर्दै आयौँ। अनि आजको पनि हामी चाहिँ बिहान मन्दिर गयौँ, मन्दिरमा जाँदा पनि त्यो नेचर हुन्छ नि, नेचर लभरको लागि चाहिँ यो चाहिँ बेस्ट प्लेस हो क्या आउनुको लागि। अनि अहिले पनि हामी रिफ्रेसमेन्टको लागि चाहिँ यहाँ आएको। अनि रिफ्रेसमेन्टको लागि आउँदा आउँदै चाहिँ मलाई बाटोमा चाहिँ होइन जुगा लाग्यो कि, अनि मैले त्यो कन्ट्रोलै गर्न सकिनँ है। मेरो लाइफमा अब त्यो हुन्छ नि एकदम डर लाग्ने क्या, अनि त्यो पनि एउटा एक्सपिरियन्स भयो होइन, म त्यो चाहिँ बिर्सिनै नसक्ने एक्सपिरियन्स के। Thank you.
नमस्ते, मेरो नाम चाहिँ ऐश्वर्या लिम्बू। मैले चाहिँ सर्ट एन्ड स्विटमा भन्नुपर्दाखेरि मेरो अहिलेसम्मको क्याम्पको एक्सपिरियन्स एकदमै राम्रो भइरहेछ। होपफुली अबको यो 2 दिन पनि एकदम राम्रो हुनेछ। So thank you.
Thank you. मेरो नाम चाहिँ निशु श्रेष्ठ। म केएनके कलेजको साइकोलोजी स्टुडेन्ट। जिरीको एक्सपिरियन्स भन्नुपर्दा चाहिँ मेरो यो थर्ड क्याम्प हो फर्स्ट इयरबाटको। फर्स्ट इयर सेकेन्ड इयरको कम्पेयर गर्ने हो भने चाहिँ हाम्रो यो फोर्थ इयरमा चाहिँ हामी हाम्रो सबै थ्योरिटिकल इक्जामहरू सकेर आएको हुँदा चाहिँ हामीलाई एउटा रिफ्रेसमेन्ट टाइपको पनि भएको छ। अनि यो कम्पेयर गर्ने हो भने चाहिँ हामीलाई पहिलेको जस्तो प्रेसर, हामीलाई यो टास्कहरू दिएर गर्नैपर्छ भनेर एउटा हलमा राखेर गराउनु भएको छैन। तराईको पनि भएर होला एउटा नयाँ एक्सपिरियन्स, यो ठाउँहरू सबै देखेको भएर यो नयाँ ठाउँ यो सबै एकदमै नयाँ नयाँ लागिरहेको छ। हस्, धन्यवाद। म यो माइक रोशनीलाई दिन्छु।
हेलो, मेरो नाम रोशनी ठाकुर हो। म फोर्थ इयरको के ल एकदम रमाइलो छ, यता घुम्न पनि पाएँ। ल।
मेरो नाम चाहिँ समिरा निशा हो। मैले हिजो आउँदाखेरि चाहिँ बाटोमा एकदम टाढा ट्राभल गरेर अलि बोरिङ भएको थिएँ, तर यहाँ आएर एकदम रिफ्रेस भइरहेको छ कि। अनि सर्वेहरू लिन जाँदा साथीहरू पनि एकदम राम्रो मिल्ने, अनि एकदम जे होस् राम्रो फिल भइरहेछ, खुसी लागिरहेछ। नयाँ ठाउँमा आएर केही सिक्न पाइरहेछौँ, अनि अगाडि पनि नयाँ कुरा अझै नयाँ स्किल्सहरू सिक्न पाउँछु भन्ने आश गरेर म यो पूजालाई दिन्छु।
मेरो नाम चाहिँ पूजा भट्ट। Thank you. अनि हाम्रो फोर्थ इयरको क्याम्प हो। अनि यो चाहिँ एकदमै रमाइलो छ। अनि जिरी चाहिँ एकदमै नेपालको स्विजरल्यान्ड भनेर पनि चिनिन्छ। अनि जिरीमा चाहिँ यहाँको इन्भाइरोमेन्टको कुरा गर्दाखेरि पनि एकदमै राम्रो। अनि हामी कम्युनिटी स्कुलहरूमा गएर पनि चिल्ड्रेनहरूसँग इन्टरेक्सन गरेर अनि ग्रुप डिस्कसन गरेर सेसनहरू पनि गऱ्यौँ। त्यसपछि हामी जिरी आएर चाहिँ होटलमा बसेर अनि बिहान चाहिँ हामी मन्दिर घुम्न गएको थियौँ। अनि मन्दिर घुम्न जाँदाखेरि पनि एकदमै राम्रो एक्सपिरियन्स भयो, रमाइलो पनि भयो, साथीहरूसँग यसरी बस्न पाइयो। अनि यहाँ आउँदाखेरि पनि एकदमै राम्रो छ। अनि अघि चाहिँ हामी कम्युनिटी भिजिट गर्न गएको थियौँ, सर्वे गर्न गएको थियौँ। अनि सर्वे गर्न जाँदाखेरि चाहिँ गाउँमा गाउँको अङ्कल आन्टीहरूसँग भेट्दाखेरि पनि रमाइलो भयो। अनि मेन कुरा भनेको त मकै बारीभित्र पनि घाँसहरू हुन्थ्यो हाम्रो घरतिर त, तर यहाँ चाहिँ के भन्दाखेरि आलु फलेको देखेँ कि। अनि त्यो कुरा चाहिँ अब के कुरा नलेज भयो भन्दाखेरि नयाँ कुरा हामीले दुईवटा खेती एकैचोटि गर्न पायौँ कि मकै पनि अनि आलु पनि फलाउन पायौँ। अनि त्यो चाहिँ नयाँ कुरा पनि सिकियो। Thank you.
Hello everyone, म चाहिँ मनिषा रेग्मी, म पनि फोर्थ इयरकै स्टुडेन्ट। अनि यो क्याम्पमा आउँदा चाहिँ अब कस्तो पो कस्तो होला जस्तो लाग्थ्यो, तर एकदमै रमाइलो लाग्यो। सरहरूले पहिला जस्तो हुन्छ नि एकदमै काम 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 मात्रै पनि गर्नु भएन, एकदमै रमाइलो पनि हुँदैछ। अनि साँच्चीकैमा नै यो स्विजरल्यान्ड जस्तै नै छ, स्विजरल्यान्ड भन्दा पनि राम्रो जस्तो लाग्यो मलाई चाहिँ। नेपालमा पनि यस्तो ठाउँहरू रहेछ, भिजिट गर्न पायो, एकदमै रमाइलो लाग्यो। Thank you.
Thank you. Hi, मेरो नाम चाहिँ निरा शिवाकोटी अनि मेरो जिरी भिजिट चाहिँ फर्स्ट टाइम हो। अनि कलेजबाट केएनकेको रिप्रेजेन्टेटिभ भएर हामी सबैजना क्याम्प आउँदा चाहिँ नयाँ एक्सपिरियन्स चाहिँ लिन पाइरहेको छौँ। अनि हिजो चाहिँ स्कुल भिजिट गरेर चाहिँ हामी लेट नाइट चाहिँ यता आएर रेस्ट गरेको थियौँ भने आज बिहान चाहिँ मन्दिर गएर लाइक डेको स्टार्टिङ चाहिँ राम्रो भएको थियो। अनि बिस्तारै चाहिँ हामीले कम्युनिटीमा गएर सर्वे पनि गऱ्यौँ, जुन चाहिँ रिसर्चको लर्निङ पार्टहरू पनि हामीले सिक्दै गइरहेको छौँ। अहिले चाहिँ हामी रिफ्रेसमेन्टको लागि चाहिँ यहाँ बसिरहेको छौँ। I like to pass to Indu.
Hi, मेरो नाम चाहिँ इन्दु पहराई मगर हो। म पनि केएनके कलेजदेखि हो। फोर्थ इयरको क्याम्प चाहिँ आएको हो। अनि हामी चाहिँ हिजो भर्खर आएको हो। अनि एकदमै रमाइलो भइरहेको छ। हिजो पनि एकदमै रमाइलो भयो, आज पनि एकदमै रमाइलो भयो। आज चाहिँ धेरै कुराहरू एक्सप्लोर गर्न पायो। अनि यहाँको मान्छेहरू चाहिँ एकदमै वेलकमिङ, एकदमै स्विट हुनु रहेछ। अनि मलाई एउटा मन परेको कुरा चाहिँ एकदमै सफा रहेछ यो ठाउँ चाहिँ, एकदमै क्लिन। अनि त्यही हो, सो फार सो गुड भइरहेछ।
मेरो नाम चाहिँ आश्री बास्तोला हो र हाम्रो यो जिरीको कति दिन ट्रिप चाहिँ एकदमै राम्रो भइरहेछ। अनि अरू बेला जस्तो हामी भित्र बसेर पढिराख्नु परेको छैन, बाहिर आएर के भन्छ यो कम्युनिटी घुम्न पाइरहेछ र अरू कुरा पनि एक्सपिरियन्स गर्न पाइरहेछ। अनि हाम्रो लास्ट इयर हो, अनि लास्ट इयर चाहिँ एकदमै राम्रो भयो।
ए।
सो या इन्जोय गरिरहेछ।
हाई, मेरो नाम चाहिँ नवीन। हाम्रो यो 5 डेजको जिरीको क्याम्प चाहिँ अहिलेसम्म चाहिँ धेरै राम्रो भइरहेको छ। अब चाहिँ हाम्रो साथीभाइहरूको मिलेर घुम्ने होइन, एक्सपिरियन्स सेयर गर्नेदेखि लिएर रमाइलो गर्ने चाहिँ अब यो लास्ट मुभमेन्ट पनि रहेको छ हाम्रो ब्याचलरको चाहिँ। अरू भन्ने कुरा त साथीहरूले भनिहाल्नु भयो। अझै अब 3 दिन छ, त्यसमा पनि रमाइलो गर्नेछौँ भन्ने कुरा हामीलाई थाहा नै छ। सो यो चाहिँ म माइक चाहिँ अब सृष्टिलाई पास गर्छु।
Thank you Naveen. हाम्रो चाहिँ यो क्याम्पमा चाहिँ अब सबै कुरा साथीभाइहरूले भनि नै सक्नुभयो, हिजोदेखि के के गऱ्यौँ, के के भइरहेछ भन्ने सबै कुरा भनिसक्नुभयो। एउटा कुरा जोड्न के चाहेँ भन्दाखेरि बासु सरले लिएर आउनुभएको भनेपछि अलिकति साइकोलोजी कुरा जोडिएर नि होला, एउटा मोटिभेटिङ फ्याक्टरमा चाहिँ बेला बेला रिफ्रेसमेन्टहरू भइरहेको छ। एकदमै बसेर काम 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 मात्र नभएर चाहिँ बेला बेला रिफ्रेसमेन्ट, बेला बेला एकदमै इन्गेजमेन्ट खालको एक्टिभिटिजहरू पनि भइरहेको छ। त्यसले गर्दा सायद लर्निङ अझै अझै बढी इन्हान्स चाहिँ भइरहेको छ जस्तो चाहिँ मलाई लागिरहेछ। सो त्यही नै भयो होला, सबै कुरा साथीहरूले भनिहाल्नु भयो। एकदमै रमाइलो भएको छ, अझै धेरै मेमोरिज बनाउने छौँ हामीले। Thank you. यो माइक चाहिँ म फेरि परिधिलाई दिन्छु।
Thank you Srishti. Final इयरको क्याम्प हो, एकदमै रमाइलो भइरहेछ सो फार। अरू बेला जस्तै काम काम मात्रै नभएर this is much more chill. सबैजना एकदमै रमाइलोसँग बस्न पाइरहेछ। We're making a lot of memories. धेरै ठाउँ घुम्न पाइरहेको छ। आज बिहानको हाइक पनि it was really fun. एकदमै सजिलै थियो किनकि I'm not a hiker, so मलाई मन पर्दैन थियो, but it was really fun आज। So thank you, that's all.